जसले आफ्नो ब्रेन पावर चाहिँ वृद्धि गर्न चाहन्छ हैन, उसको लागि चाहिँ एकदम राम्रो छ हैन। उसले चाहिँ अब अवश्य नै आफ्नो अब जति परिश्रम गर्यो त्यति नै यसले फल दिन्छ यो टेक्निकले है। पहिला पढ्ने तरिकामा चाहिँ अब रटेर पढिन्थ्यो हैन, अब जुन क्याम्पसमा हुँदाखेरि रटेर पढिन्थ्यो। अनि यो जुन क्लास लिइसक्यो, यो क्लास लिइसकेपछि चाहिँ जुन हामीले पढेको कोर्सलाई इमेजमा राखेर हैन कहानी बनाएर पढ्दाखेरि धेरै नै इफेक्टिभ भएको छु हैन। अनि यसलाई लङ टर्मसम्म नै याद गर्न सकिने रहेछ, धेरै नै राम्रो भएको छ। अर्पण शर्माको बारेमा चाहिँ अब उहाँ चाहिँ गिनिज बुकमा पहिले नाम लेखाउनु भएको होइन, अब मेमोरी किङ हुनुहुन्छ होइन। अब उहाँले अब केही सिकाउनुहुन्छ भन्ने पहिले आश थियो। अनि त्यसपछि मैले चाहिँ अब केही उहाँबाट ज्ञान लिन्छु। अब उहाँले चाहिँ अब पहिले पनि सिकाउनु भएको थियो नि त, धेरै धेरै स्टुडेन्टलाई सिकाएर पर्फेक्ट हुनुभएको थियो। अब म पनि केही न कुरा सिक्छु भनेर चाहिँ आएको। मैले चाहिँ पहिला सुरुमा चाहिँ अब ब्रेन पावर कसरी बढाउने, अब आफ्नो पढाइमा चाहिँ कसरी अब्बल हुने त भन्ने कुरामा सोचेर आएको थिएँ। अब त्यो अनुसार भइरहेछ। अब यसरी नै अब इमेजहरू यिनी रटेर बनाउँदा भन्दा इमेजहरू कहानी बनाउँदाखेरि पढ्दाखेरि राम्रो हुन्छ, त्यो लङ टर्मसम्म याद गर्न सकिन्छ होइन। त्यसैले यो चाहिँ एकदम राम्रो छ भन्न चाहन्छु म।